छन् अब के भन्ने गैटार बजार। अघि चाहिँ राम्रो देखिरहेको थिएन, अब बजार बाटो बाटो ल आ आ आ।
कतिवटा।
So hey guys, welcome to the another new vlog. I सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै फेरि पनि न्यू डे न्यू भ्लगको साथमा ट्याक्क लाएर उपस्थित भइसकेको छु म। यस्तो बिहान मौसम त्यो घाम उदाइरह भर्खर यस्तो मर्निङ भ्यू। म चाहिँ अहिले यता माथि पानी आइरहेको थियो, पानी सानी यस्तो बारी सारी चार्न आएको थिएँ भन्नु पऱ्यो। कि त चिन्नै छाडी म त उही पुरानै मान्छे। यो चाहिँ सुन्तलाको बोटो, सुन्तला काकी हो यार यो। ठिक छ, दिएको भए पनि चारेर यतादेखि चोर फाल्छु चोर। तपाईँको दिनको सुरुवात कसरी बित्दैछ? मेरो दिनको सुरुवात यो आफ्नै बारीमा चार्दै बितिरहेको छ। संसारको जुनसुकै कुरा बात छरेर बस्नुभएका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई बिहानीको नमस्ते भन्न चाहन्छु। नमस्ते नमस्ते नमस्ते। चारेर म चाहिँ यस्तो ट्याक्क लगाएर छोडिदिएँ, अब होइन यता चारिन्छ, यसको मुखमा चाहिँ यो हालिदिनुपर्छ किनकि यसमा खाल्टो पर्छ नि त, नत्र यो बस्दै बसिराखेर फेरि। ल ठिक छ, यसरी राखिदिएछु। लास्ट चिसो भइरहेको आजभोलि यतातिर चाहिँ चिसो हुन्छ भनौँ। यता चाहिँ फेरि प्याज स्याज लगाएर रहेछ सबै। अनि पुरै बारी पहिला हामीले लगाएको थियौँ नि, यसरी फलिरहेको पुरै होइन। यो चाहिँ आलु हो, आलु मुला सुला साग साग लगाए हरियो मस्तसँग फलिरह। अब चाहिँ आज के कस्तो हुन्छ सो दिउँसो। सो हिजोको भ्लग हेर्नु भएन हेर्नु होला। हिजो चाहिँ अब यसो पुरा यसो कहीँ जान पनि पाइएन कामको कारणले। सो हिजोको पनि हेर्नु होला, भ्लग हेर्नु भएको छैन भनेपछि यो पनि हेर्नु होला, भिडियो अन्तिमसम्म हेर्नु होला। च्यानलमा नयाँ छ भने सब्सक्राइब गर्नु होला। हल्का घाँटी हल्का दुखिरह चिसोको कारणले, त्यही पनि केही छैन। सो अब चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ म चाहिँ एक मिनटमा कतिवटा पुसअप हान्न सक्दो रहेछु त, म एक मिनटमा कति पुसअप हान्न सक्नुहुन्छ म सो ट्राई गर्छु। स्टार्ट भइसक्यो, स्टार्ट गर्छु। तपाईँहरू हेर्नु होला त्यो माथि टाइममा। अब ल 15 भयो, 11 12 12 20 27 60 40 41 35 49 50। ल सो मैले चाहिँ 50 भन्दा बढी हाने एक मिनटमा। सो मैले चाहिँ ट्याक्क लाएर एक मिनटमा 51 52 जति पुसअप हानिदिएँ। लगभग हल्का बढी हानेको भए त एक मिनटमा एक पुसअप लगभग 60 पुसअप हुने रहेछ लगभग भनौँ भने। सो केही छैन, ठिक छ। हल्का बिहान बिहान उ भयो त चिसो छ, त्यसैले हल्का केही एक्सर्साइज गर्ने पनि मनै लाग्दैन कि। चिसो नभएपछि हो, साँझ साँझतिर गरिन्छ हल्का हल्का। बिहान चिसो हुन्छ लास्टै, त्यही भएर म प्रायः जसो गर्दैन। ठिक छ, ल त्यही हो, बाँकी भिडियो हेर्दै गर्नु होला। सो अल राइट गाइज, अझ थोरै कामसाम थियो, मैले कामसाम पनि सकेर आइसकेँ ट्याक्क लगाएर। रोटी र यो अचार खान लागेको छु इमिलाको। अब चाहिँ रोटीसोटी खाएर अनि स्कुल जानुपर्छ आज चाहिँ। स्कुल गएर रमाइलो गर्नुपर्छ, रमाइलो त के गर्ने, अब पढ्ने, अब छिटो बिदा हुन्छ किनकि बच्चा बच्चीहरूको भाइ बहिनीहरूको इक्जाम छ क्या आजभोलि 10सम्मको, अनि तिनीहरू चाहिँ इक्जामको आज छिटो बिदा भइहाल्छ। हाम्रो पनि अब त्यही त हो, अब बुझ्नेलाई इसारा कफै। त्यसपछि पछि के कस्तो हुन्छ म देखाउँदै गर्छु। सो हेर्दै गर्नु होला, च्यानलमा मान्छे सब्सक्राइब गर्नु होला र बेल आइकनलाई पनि दबाउनु होला। नयाँ भ्लग हेर्नुको लागि हिजोको भिडियो हेर्नु आएन प्लिज गएर चेकआउट गर्नु होला, हेर्नु होला। र बाँकी अझै के कस्तो गर्नुपर्ने तपाईँहरू कमेन्ट गर्नु होला भन्दै बाँकी भेटौँला पछि। Let's go.
So all right guys, म चाहिँ स्कुलबाट आएर पनि मेरो यात्रा चाहिँ अहिले अर्कै ठाउँ भइरहेको। आज चाहिँ म कमल बजार जान लागेको छु धेरै दिनपछि। मेरो भोक पुरै छन्। सो अब चाहिँ हामी केटा यो दाइ र म एउटा कमल बजार घुम्नको लागि जान लागेको छौँ। गर्लफ्रेन्ड भेट्न। अनि के गर्ने, यस्तो भ्यू पनि दामी छ, बाघ लागिरह। अब चाहिँ सिधा जान्छौँ, के कस्तो हुन्छ मस्त देखाउँदै गर्छ। आवाज हल्का कम सुन्ने होला, मोबाइलको आवाज फुल गरेर हेर्नु होला। र बाँकी चाहिँ अब चलो। सो अल राइट गाइस, अब चाहिँ हामी यता पुगिरहेछौँ। अब बच्चा बच्चीहरू स्कुल जाँदै भयो, विद्यार्थी स्कुलको विद्यार्थी आइरहने ट्याक्क लगाएर। अहिले चाहिँ घाम लागिरह मस्तसँग, पछि हामी आउँछौँ। त्यही भएर मैले टोपी सोपी लगाएर आऊँ कि ट्याक्क तयारी अवस्थामा, ढिलो हुन्छ भन्ने मलाई थाहा थियो। चिसो भइरह, अब के भन्ने कसलाई। अब हल्का हुन्छ नि, उता पारी चाहिँ घाम लागिरह हाम्रो विनायक साइडतिर। ऊ भ्यू विनायकको दामी देखिरह। चिसो अति, यो टोपी लगायो कि यस्तो हुन्छ क्या यो लगायो। अहिले त अड्कियो यार, यस्तो अरे हावाले सब उडाइदिन्छ कि, त्यही भएर यस्तो लाउँछु म। अनुहार पनि आँखाबाट पुरै पानी पानी आइसक्यो। गाडी चाहिँ द्रुत गतिमा कुदाइरहेको गाडी कि। अब यही तालो भने 5 घन्टामा हामी यहाँदेखि अलराउन्डर यो पृथ्वी राउन्डर राम्रो छौँ। फेरि यता साइड घाम लाग्छ, घाम लाग्यो अब उता। यता मात्रै पुरै जङ्गलले चिसो भइरहेको। ओ ल घाम लाग्यो, ल घाम लाग्यो, घाम लाग्यो, ल घाम लाग्यो गाइस। फाइनली कमल बजार भने चाहिँ ऊ यो डाँडामा पारी हो हुन त, तर अब त्यो डाँडा पारी त हो, त्यो चिसो चाहिँ लास्ट हुने। अब केही छैन, म्यानेज गरिन्छ अब जसरी पनि। यस्तो पुरै भिडै भिड छ क्या, डर लाग्दो बाटो। यो बाटो त आइरहेको म प्रायः जसो, त्यो बाटो चाहिँ गएको छैन, एकैचोटि गएको छ पहिला जमानामा 1985तिर, अर्को चाहिँ गएको छैन है। सो फाइनली गाइज हामी चाहिँ लगभग अब भनौँ भने गैटार बजार पुगिसकेका छौँ। गैटार बजार प्रवेशको तयारी गरिरहेका छौँ। यी गैटार बजार आयो। उताको घामको रेन्जले चाहिँ ठ्याक्क क्यामेरामा पर्छ नि त लेन्समा, त्यही भएर यो क्लियर देखाउनु नगए। उताबाट घाम लागेको कारणले मेरो अनुहार चाहिँ क्लियर देखाइरहेको होला, किनकि मेरो अनुहारमा अहिले घाम परिरहेको नि त, त्यही भएर यो चाहिँ गैटार बजार हो। ट्याक्क लगाएर हामी गैटार बजार प्रवेश यताबाट जानुपर्छ अब सिधा लगाएर। ल सो अलराइट, यो गैटार बजार देख्न सक्नुहुन्छ हाम्रो गैटार बजार, गैटार बजार, गैटार बजार, गैटार बजार, गैटार यताबाट जानुपर्छ मस्तसँग। अब उता साइडको चाहिँ मगरसिन जाने रोड हो त्यो अगाडि सिधाको, अनि यता चाहिँ कमल बजार जाने बाटो चाहिँ पिच छ कि जस्तो लाग्यो, पुरै फिलिलिलिलिली बनाएर रहेछ कि। पर विकास, कमल बजारको विकास कस्तो छ अब हेरिन्छ यो बाटोमा ट्याक्क लगाएर।
रोड त यताबाट त पिचै रहेछ पुरै मस्तसँगको। र उता चाहिँ कस्तो छ भन्ने अब ऊ त्यो डाँडाभन्दा पारी सायद पिचै होला जस्तो लाग्छ, हल्का सोच अनुसार पिचै हुनुपर्छ ल। ओ छमिया गइदिएर ल मस्तसँग। बाँकी चाहिँ अब हाम्रो विनायक चाहिँ ऊ त्यो पारी डाँडा देखिने विनायक बजार। आज त्यहाँदेखि विनायक बजार पनि कस्तो देखिन्छ भने पुरै हेर्ने अहिले कस्तो देखिँदो रहेछ। कौलबजारदेखि विनायकदेखि कौलबजार धेरै हेरियो, तर यसको जोस बाटो चाहिँ फिलिली रहेछ पुरै पिचै पिच यस्तोमा जङ्गल जस्तो पुरै। राति आउन त एक्लै डरै हो कि, तर मैले चाहिँ चस्मा पाइदिएर आएको क्या ठ्याक्क लगाएर आउनुभन्दा पनि। चिसोले पुरै आँखा छ नि, आँखाबाट पुरै आँसु आइसक्यो चिसोले, यस्तो चिसो छ कि हात पनि यो अब मास्क चाहिँ किन्नुपर्छ एउटा अगाडि गएर। बाटो चाहिँ फिलिली पिच विकास कौलजार सल्युट। तर अब चाहिँ करिब 10 मिनट 15 मिनटमा चाहिँ पुगिन्छ होला अब कौलबजार। बाँकी चाहिँ हल्का कामसाम छ, त्यो कामसाम सकेर एकछिन घुमफिर गरेर त्यसपछि चलिदिनुपर्छ फेरि हाम्रो विनायकको यात्रातिर। पानी ल ल छ्यो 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 भागा मुडा जाने हो भने ल। यता चाहिँ मस्तसँग जे होस् कौलबजार पहिला एकचोटि कौलबजारको महोत्सव लागेको बेला चाहिँ घुम्न आयो, महोत्सव हेर्न आएको थिएँ। अब त्यो लगभग आज महोत्सव आएको अब 5-6 वर्षपछि फेरि आइपुगेँ। किन लगभग अब चाहिँ कौलबजार पुग्ने पुग्ने तयारीमा ऊ त्यो पारी कौलबजार डाँडा देखिसक्यो। र यो चाहिँ ऊ यो डाँडा बवाल रहेछ कि त्यो हामी चाहिँ उताबाट हेरिरहन्थ्यौँ, अब उता पारी विनायकबाट चाहिँ देखि नै रहने भ्यू हो त्यो। तर माथि चाहिँ पुरा हल्का ग्राउन्ड टाइपको रहेछ कि ऊ यतातिर। अब ठ्याक्क क्यामेरामा त हामी चाहिँ देखिन्न, त्यही पनि सब ल दामी रहेछ ठाउँ पनि पहिलाको भन्दा। यता घर त एउटा दुईवटा तिनवटा खुल्ला रहेछ कि पुरै ठाउँ। बाटो पनि बवाल, बाटो बेस्ट छ, पिच रहेछ सब फिलिली। यस्तो बाइकमा राइड हान्नको मजा एक्लै हुन्छ यस्तो बाटोमा। किन होमस्टे विनोद जनरल स्टोर ऊ यो डाँडो, यो चाहिँ चाल्साको डाँडो हो। यो लगभग एरिया चाल्साकै जोडी आयो यसमा चाहिँ। अनि बाख्रा आयो या छु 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 बवाल छ त्यो सिन चाहिँ। यताबाट कौलबजार घाम नडुबोस्, कौलबजार पुगुन्जेल बवाल भिडियो बनाउनुपर्छ। ए चढ्दै हामी चाहिँ लगभग कौलबजार प्रवेश, कौलबजार अब पुग्ने पुग्ने तयारीमा भन्नु पऱ्यो मस्तसँग। ल अब ल फुच्चे यार बाटो काटिदिएर आएको ठ्याक्क उतापट्टि, धन्न क्यामेरा अन थिएन कि अब के गर्ने। ल कौलबजारको डाँडो हो यो, कौलबजारको डाँडैमा आऊ बस। यहाँनिर चाहिँ मस्तसँग अब कौलबजार। ल सो यो चाहिँ कौलबजार पुगिसक्यौँ लगभग भन्नुपर्दा। अब कौलबजारको डाँडोमा टेक्नुपर्छ मस्तसँग। ओ कौलबजार पहिला त यताबाट पनि बाटो थियो कि जस्तो लाग्यो यार, यो आज चाहिँ यताबाट यो मर्नु ठाडो जाने बाटो थियो कि पहिले।
पसल कहाँनिर यही घर हो, झरना पसल रहेछ, यही रहेछ। हामी चाहिँ उत्रिनु पर्ने चाहिँ बाँकी चाहिँ उता डाँडातिर पनि जाने हो कि अहिले पछि जाउँला। बाँकी चाहिँ अब ला चिसो रहेछ यार डाँडामा चाहिँ, पहिला पछि चाहिँ हिउँ पर्छ क्या यतातिर। लु त्यो डाँडा कमल बजारको चाहिँ नाप्ने चाहिँ यतै रहेछ यो घरमा। त्यो हल्का नापसाप कार्यक्रम गर्न आयो, अब त्यही गरेर चलिदिनुपर्छ मस्तसँग।
सो अल राइट गाइज, अब चाहिँ हाम्रो कामसाम पनि ट्याक्क सकेर पनि नापसाप काम हामी चाहिँ यसो लास्ट करायो कि त्यही भएर यसो चेस भोसडी गरेर घर आउने लिएर गाली दिने होला यार, बरु दारू खानु लाग्यो कमलातिर गएर भन्दा चाहिँ चिसोमा त यतिको चाहिन्छ नि त। चिसोमा चाहिँ अब चिल हान्नुपर्छ, नास्ता सास्ता खानुपर्छ। त्यसभन्दा पछि उता जाऊँ जाउँला है, उतासम्म एकचोटि कमल बजारको भ्यू सिउ हेरेर ट्याक्क बाहिर विनायकको अछाम तोली विनायक फुलेतोला गैँटा ठाटी खानु हुँदै सबै भ्यू हेरेर चलो त्यसो भए।
ओ माथि त्यो अब हामी चाहिँ लगभग भनौँ भने अब हिँडिसक्यौँ। अब विनायकको बाटोतिर सडककै जानुपर्छ विनायकतिर। ल कमल बजार दा चिसो रहेछ कि यतातिर चाहिँ। अब हाम्रो विनायकको भन्दा पनि हल्का हावासामा हाटसाटमा अब ठुडी गयो कि। ल के यो आधा घन्टा पनि लाग्दैन यहाँदेखि हामीले ऊ त्यो विनायकको डाँडा पुग्न। कस्ता घामसाम त लागिरह, अब घामलाई अब देखिन पाइँदैन। ठिक छ, बाटो चाहिँ जे होस् एकदम ओइल एन्ड टोप बाटो मजा आएको थियो। पहिला खाल्टा खुल्टी भएर गाचा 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 आजले बवाल छ। सो अल राइट गाइज, हामी चाहिँ अब ट्याक्क लगाएर गैटाड अघिको देखाएको थिएँ मैले बजार गैटाड हो त। अब चाहिँ भ्यू हल्का राम्रै चाहिँ देखिन्छ, किनकि अघि घाम उताबाट परिरहेको थियो, अब चाहिँ यताबाट परिरहेको छ। गैटाड बजार अटो चलाउने पनि बाइकसँग रेसल दिइरहेको त केटाहरू पनि साइको छन्। अब के भन्ने गैटाड बजार अघि चाहिँ राम्रो चाहिँ देखिरहेको थिएन, अब बजार अब चाहिँ राम्रो चाहिँ देखिन्छ यो गैटाड बजार। गैटाड बजार। ल अब चाहिँ हामी गैटाड बजार क्रस गरेर पनि अब यात्रा यो डाँडाबाट तर यार अघि लामो जस्तो लागेको थियो आउँदाखेरि होइन, अहिले मलाई छोटै जस्तो लाग्यो यार। जहिले पनि त्यही हुन्छ कि जाँदाखेरि लामो लामो जस्तो लाग्छ, आउँदाखेरि लगभग 10 मिनट पनि आएन होला कमला बजारदेखि आयो। अब चाहिँ यतै 10 मिनट विनायक चलो ओ सडीवाले। बाँदरहरू छन् बाटोमा, बाँदरहरू मैजा त नभनौँ अब हल्का फरक छन्। पछाडिमा बाइकै भिडियो बनाउन त्यो डाँडाबाट तल जङ्गलमा बाँदर। सो अल राइट गाइज, अब चाहिँ हामी ट्याक्क लगाएर यो चाहिँ हाम्रो पहिलाको चाहिँ खतरा पहिरो आउने ठाउँ हो यो ल्यान्डस्लाइड पहिरोको खतरा जोखिम नै आजभोलि चाहिँ सबै ढाकिसक्यो होइन। नै नै यता होइन यता हो, यो साइडतिर के पहिला गाडी पनि पल्ट्याएमा एउटा टिप्पर ठुलो मान्छे पनि बित्यो। यो चाहिँ माथि त्यो डाँडा, तर आजभोलि चाहिँ धेरै रोकियो क्या यो। तर कसरी रोकियो भन्ने हो, पहिला चाहिँ 1-1.5 वर्षसम्म यो पुरै बाटै बन्द पछाडि हुन्थ्यो। अब चाहिँ यो साधन ठिक छ। अब चाहिँ मस्तसँग जानुपर्छ बजार। रात चिसो आयो, एक कप फस्केर आएकोमा चिया सिया हानेर हान्ने होइन, सिधा घर गएर खानुपर्छ चिया। आज यतातिर खाने होइन। फस्के भयो चढ्यो अरे, फस्केर आज भला खेल्ने आएर
हालेपछि खुसी भइजान्छ त्यो।
फस्केर आज फस्केर आज भनिदिनुपर्छ। खुसी हेर ओठ कति कालो रातो भइगयो। अहिले चाहिँ ट्याक्क लगाएर म यता लार्चे, यो लार्चे खोलो मा नाम खोलो काम धारै छैन क्या कस्तो धारो। पहिला चाहिँ ठुलो हुन्थ्यो पानी, आजभोलि क्लास कम भइसक्यो क्या लार्चेमा। हेर न अनुहार कति सारा आँसु सासु आएर हो चढी आएर। चिसो चाहिँ अति छ सो त्यही हो, बाँकी चाहिँ अब घर गएर भेटौँला के कस्तो हुन्छ ट्याक्क लगाएर। यता त काम भइरहेको अरे, रोड सोड निर्माण सिर्माण गर्ने काम छ चलिरहेको भन्नु पऱ्यो। बाटो बाटो ला आ आ आ आइज आइज ला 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 ला।
खसी कतिवटा बोके बोके कतिवटा
ओ को को हेर कति बाटो
नै सानो होला साना कति रेट भन्नु न?
बाख्रा बाख्रा
दुईटा पाठा दुईटा बोके लिउँला।
चिसाले यार लास्टमा अति भइसक्यो कि बाख्रा
मिलाएर भन। मिलाएर भन्नु भने म भोलि पर्सितिर आउन सक्छु।
उत्र्यो।
अँ अहिले लैजाने हो पाल्ने।
आ ल ल ल आ ल ल मनी मनी आ आइज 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 आइज।
यिनको रेट कति हो भने सानो ठुला।
सो अल राइट गाइस, अब चाहिँ म ट्याक्क लगाएर पुगिसकेँ घर भनौँ। घर पुगेर छैन, म उताबाट गइहालेँ, म यताबाटै माथि आइहालेँ कि सट्टै पारामा। त्यही भएर अब चिसो आएको थियो र अहिले चाहिँ हल्का उतातिर चाहिँ लास्ट चिसो रहेछ कि, र हाम्रो यतातिर चाहिँ हल्का कमै छ लगभग भनौँ चिसो चाहिँ। कौल बजार चाहिँ लास्ट आउट। ओहो ट्रक आएर रहेछ, मेरो आफ्नै ट्रक हो यो, निजी ट्रक। कहाँदेखि आएछ डाउन मजाक गरेको। सो केही सामान सामान लिएर आयो होला यता सगारीको घोकै मकै सकै लिएर आयो होला सायद। सल्ल आइसर तर मान्छे कोही छैनन् होला सायद। सो त्यही नै हो, ट्याक्क लगाएर पुगिसकेँ म घर। बाँकी चाहिँ अब आजको भिडियो अन्तिम यहीँ गर्न चाहन्छु। सो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला र बेल आइकनलाई पनि दबाउनु होला। केही भन्न मन छ, केही गर्न मन छ भने कमेन्ट छोडिदिनु होला। बाँकी चाहिँ अब नेक्स्ट भ्लगमा भेटौँला भन्दै बिदा हुन्छु। धन्यवाद।